साथीहरू, नायब सुब्बा विज्ञापन 2082 ले जुन खुलाएको थियो विज्ञापन, यसको डिटेल भिडियो मैले हिजै हालिसकेको थियो। आजको भिडियोमा रहेछ तपाईलाई अनलाइन फारम कसरी भर्न सक्नुहुन्छ स्टेप बाई स्टेप, यसको बारेमा तपाईलाई गाइड गर्नेछु। नायब सुब्बाको विज्ञापन 2082 को सातै प्रदेशबाट खुलाएको छ। सबभन्दा बढी काठमाडौँबाट देख्न सक्नुहुन्छ। सबभन्दा बढी काठमाडौँबाट तपाईँको 51, अनि त्यसपछि जलेश्वरबाट 2, अनि दोस्रो नम्बरमा 38वटा, त्यसपछि धनकुटाबाट 21वटा, त्यस्तै पोखराबाट 20वटा, बुटवलबाट 15वटा, सुर्खेतबाट 13वटा र दिपायलबाट 14वटा, जम्मा जम्मी गरेर 172 सिटमा। यसको जम्मा तपाईँको खुल्लातर्फ 95 छ भने जम्मा 172 जनाको नायब सुब्बाको माग छ। काठमाडौँ कारण सबैभन्दा बढी 51 जना। दरखास्त दिन अन्तिम मिति 2082 माघ 20 गतेसम्म छ भने तपाईँको यहाँ दोबर दस्तुर तिर्ने म्याद 2082 माघ 27 गते र परीक्षा मिति पछि प्रकाशित हुनेछ। जारी गरेको छ, निकालेको छ। प्रकाशन मिति 2082 9 महिना 30 गतेका दिन निकालेको थिएँ। अब यहाँ तपाईँको यो बटुवावाला रहेछ। अब तपाईँ डिटेलमा देख्न सक्नुहुन्छ के कति चार्ज लाग्छ। यो चाहिँ विज्ञापन म तपाईँलाई थोरै देखाइदिन्छु, त्यसपछि हामी यहाँ जान्छु अनलाइन फारम कसरी भर्ने भनेर। यो चाहिँ तपाईँको यहाँ रहेछ समावेशी र खुल्ला प्रतियोगिता देख्न सक्नुहुन्छ। यहाँ धनकुटाबाट छ यति सिट सङ्ख्यामा, त्यस्तै तपाईँको काठमाडौँबाट, त्योसँगै तपाईँको यहाँ देख्न सक्नुहुन्छ। अब यहाँ बुटवलबाट, सुर्खेतबाट, दिपायलबाट। अब तपाईँले यहाँ पुरा डिटेल हेर्नुभयो भने तपाईँ यहाँ अब यहाँ तपाईँले माथि पनि देख्नुभयो, त्योसँगै तपाईँले अब यहाँ तल हेर्न सक्नुहुन्छ, तलमा पनि देख्न सक्नुहुन्छ। यो नायब सुब्बाको रहेछ। यसको तपाईँले डिटेल भिडियो मैले हालिसकेको छु, हेर्न सक्नुहुन्छ। अब तपाईँले यहाँ जुन यहाँ देख्न सक्नुहुन्छ तपाईँले दरखास्त दिन अन्तिम मिति 10 महिना 20 गते र डबल चार्ज 10 महिना 27 गतेसम्म छ। र तपाईँको यहाँ जम्मा प्रत्येकको 700 रुपियाँ र तपाईँ एक्स्ट्रा 200 रुपियाँ पे गर्नुपर्ने हुन्छ। 200 रुपियाँ तपाईँले एक्स्ट्रा बुझाउनु पर्ने हुन्छ। समावेशी खण्डमा आदिवासी, मधेसी, दलित होइन तपाईँको यसमा दिनुहुन्छ भने। त्यस्तै तपाईँको यहाँ अपलोड गर्नुपर्ने कागजात तपाईँले यहाँ ट्रान्सक्रिप्ट, ग्रेड सिट, मार्कसिट, यो सँगै तपाईँको क्यारेक्टर सर्टिफिकेट अथवा समावेशी प्रमाणपत्र हुन्छ तपाईँको। र यो सँगै तपाईँले जेपिजी फर्मेट या त पिडिएफ फर्मेटमा अपलोड गर्नुपर्ने हुन्छ तपाईँले। र अब यहाँ आवश्यक न्यूनतम शैक्षिक योग्यता तपाईँले के चाहिन्छ, तपाईँले एनी फिल्डमा तपाईँले मतलब प्लस टू पास गरेको हुनुपर्छ। प्लस टू यानि कि कक्षा 12 प्रवीणता प्रमाणपत्र। त त्यसपछि तपाईँको लेखातर्फ, परराष्ट्रतर्फ या अन्यतर्फ हुन्छ भने तपाईँको यहाँ तपाईँको म्यानेजमेन्ट कमर्सबाट पढेको हुनुपर्छ अनि तपाईँको हुन्छ। र बाँकी दुई तिनवटामा तपाईँको प्लस टू गरेको हुनुपर्छ जुनसुकै सब्जेक्टबाट। तर बाद बाँकी तपाईँको त्यसमा अलिकति के हुन्छ तपाईँको यहाँ जुन व्यवस्थापन पढेको हुनुपर्छ। र तपाईँको यहाँ चाहिँ केही विशेष सूचनाहरू चाहिँ यो चाहिँ हेर्नुहोला। यसको पिडिएफ लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ या डाउनलोड गरेर पढ्न सक्नुहुन्छ। अनि समावेशतर्फ आदिवासी, जनजाति, मधेस, दलित, पिछडिएको क्षेत्रमा तपाईँको यो प्रमाणपत्र हुनु पर्यो सम्बन्धित होइन। त्यससँगै तपाईँको यहाँ अब तपाईँले अनलाइन फारम कसरी भर्न सक्नुहुन्छ। अब सर्वप्रथम तपाईँ के गर्नु यहाँ सर्वप्रथम तपाईँ लोक सेवा आयोगको अफिसियल वेबसाइटमा जानुपर्ने हुन्छ। कुनै पनि ब्राउजर ओपन गर्नु
psc.gov.in गएर इन्टर गर्नु। इन्टर गरिसकेपछि त्यसपछि यहाँ गरिसकेपछि त्यसपछि देख्नुहुन्छ यस्तो इन्टरफेस आउँछ तपाईँको। यहाँ रहेको छ तपाईँको अनलाइन एप्लिकेसन, यसमा क्लिक गर्नुहोला।
तपाईँले यहाँ हुन्छ। अब तपाईँले दर्ता गर्नुहोस् भनेको छ यहाँ सिम्पली। यदि तपाईँले पुरानो आइडी छ भने तपाईँले यहाँ पुरानो आइडी हालेर तपाईँले प्रयोगकर्ता नाम, इमेल या पासवर्ड हालेर तपाईँले यहाँबाट अगाडि बढ्न सक्नुहुन्छ। यदि फर्स्ट टाइम भर्दै हुनुहुन्छ भने यहाँ दर्ता गर्नुहोस् भनेर तपाईँले यसमा गर्नुहोला। पुरानो हुनुहुन्छ भने तपाईँले त्यो पुरानैबाट एकदम सजिलो तुरन्तै भइहाल्छ, तर फर्स्ट टाइम नयाँ भर्दै हुनुहुन्छ पहिलो पटक भने तपाईँले यहाँ दर्ता गर्नुहोस् रहेछ। सिम्पली यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेर अब तपाईँले यहाँबाट दर्ता गर्नुहोस् भनेको छ सिम्पली। अब दर्ता गर्नुहोस्मा अब पहिलो नाम तपाईँले यहाँ दिनुहोला। यो इङ्ग्लिस नेपाली जुनमा दिँदा पनि हुन्छ, यहाँ कम्पलसरी भनेकै छैन कि यो देवनागरीमा दिनुपर्छ भनेर। अब यहाँ पहिलो नाम दिनुहोला तपाईँले यहाँ। त मेरो पहिलो नाम छ भूपेन्द्र, त्यसपछि बिचको नाम कुमार, त्यसपछि नागरिकता मैले सेकेन्ड प्रोसेस हाइड गरेको छु, ब्लर गरेको छु। त्यसपछि लास्ट रहेको छ बुझाउनुहोस्, बुझाउनुहोस् सिम्पली क्लिक गर्नु तपाईँले। त्यसपछि तपाईँ रजिस्टर हुनेछ, यहाँ देख्न सक्नुहुन्छ। केही टाइम लिनेछ, रजिस्टर लेखेर आउँछ तपाईँको सक्सेसफुली। अहिले चाहिँ यहाँ अलिकति यहाँ प्रोसेस भइरहेछ। यहाँ user successfully register, check your email and SMS for passport.
पासपोर्ट हेर्नको लागि तपाईँले इमेल चेक गर्नुहोला। तपाईँले यहाँ पासपोर्ट दिन त्यसपछि बुझाउनुहोस् र सिम्पली बुझाउनुहोस् क्लिक गर्नु तपाईँले। त्यसपछि यस्तो इन्टरफेसमा देख्न सक्नुहुन्छ, सक्सेसफुल दिए। त्यसपछि नयाँ पासपोर्ट तपाईँले दिनुहोला, नयाँ पासपोर्ट पुनः नयाँ पासपोर्ट दिनुहोला भन्ने छ। त्यसपछि बुझाउनुहोस्मा क्लिक गर्नु तपाईँले। यसमा क्लिक गरेर तपाईँले यस्तो इन्टरफेसमा देख्न सक्नुहुन्छ। यहाँ भनेको तपाईँको प्रयोगकर्ताको नाम, इमेल, पासपोर्ट तपाईँले दिएर अगाडि बढ्न सक्नुहुन्छ। सिम्पली अब लगइन गरेपछि तपाईँ यहाँ प्रोफाइल आउनेछ, जुन हेर्न सक्नुहुन्छ। अब तपाईँको प्रोफाइल आइसकेर अब यहाँबाट तपाईँले के गर्नुहोला, अब आफ्नो प्रोफाइल कम्प्लिट गर्नुहोला। पहिला आफ्नो प्रोफाइल कम्प्लिट गर्नु सिम्पली यसमा ट्याप गर्नुहोला। त्यसपछि अब व्यक्तिगतमा क्लिक गर्नु तपाईँले। यहाँ व्यक्तिगतमा यहाँ आएको छ भूपेन्द्र कुमार चौधरी। त्यसपछि नाम नेपाली भनेको छ, नेपालीमा दिनुहोला। त्यसपछि यहाँ बिचको नाम यहाँ रहेको छ कुमार, त्यसपछि थर चौधरी, त्यसपछि यहाँ प्रसाद, त्यसपछि यहाँ तपाईँको चौधरी, त्यसपछि आमाको नाममा शङ्कर अनि देवी, त्यसपछि चौधरी, यति दिए। त्यसपछि अब तपाईँको यहाँ हजुरबुवाको नाममा के छ तपाईँ दिनु विराट प्रसाद, त्यसपछि चौधरी, यसमा फास्ट म गरिदिइरहेको छु। त्यसपछि यहाँ पतिको अप्सन र सिम्पली अर्को गर्नुहोला। अर्को गरेर तपाईँ यस्तो इन्टरफेस आउँछ। त्यसपछि पर्सनल डाटा यहाँ देख्नु। त्यसपछि अब अतिरिक्तमा आउँछ तपाईँको जातमा क्लिक गर्नु। तपाईँले जातमा क्लिक गरेर सिम्पली अब तपाईँ जात चुज गर्नु होला। तपाईँको जात कुन हो त्यो तपाईँ दिनुहोला। यहाँ मेरो चाहिँ जात तल खोज्न गइरहेको छु, यहाँ तल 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 तपाईँ आफ्नो जात खोज्नु होला, कुन जात हो दिन्छु। यहाँ थारू रहेको, सिम्पली थारूमा क्लिक गरेँ। त्यसपछि अब यहाँ धर्ममा क्लिक गर्नु, तपाईँ धर्म कुन हो तपाईँ त्यो धर्म दिनुहोला। मेरो धर्म चाहिँ हिन्दू हो, हिन्दू दिएँ। त्यसपछि अब यहाँ वैवाहिक स्थिति विवाहित अविवाहित, म विवाहित छु विवाहित दिन्छु। तपाईँ अविवाहित या एकल हुनुहुन्छ तपाईँ त्यो दिनुहोला। त्यसपछि रोजगारीको अवस्था के छ तपाईँ त्यो दिनुहोला। रोजगारीको अवस्थामा यहाँ गैर सरकारी सेवा, मातृभूमि भाषा तपाईँको यहाँ मातृभाषा भनेको छ त कुन हो तपाईँ त्यो दिनुहोला। थारू डङ्गुरा या थारू राणा, थारू कोचिला या राजवंशी त्यो तपाईँको त्यो छ त्यो दिनुहोला, थारू कोचिला। त्यसपछि अब शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ हुनुहुन्न त्यो भनेको छ होइन। त्यसपछि अब आमाको बुवाको शैक्षिक योग्यता, सिम्पली आमा बुवाको शैक्षिक योग्यतामा आफ्नो सेलेक्ट गर्नु, तपाईँको लेखपढ गर्न सक्ने, आमाको पनि लेखपढ गर्न सक्ने। त्यसपछि अब बाबुको शैक्षिक स्तर, शिक्षा स्तर कति छ त्यो दिनुहोला। त्यसपछि आमाको शैक्षिक योग्यता कति छ त्यो दिनुहोला, लेखपढ गर्न सक्ने। अनि आमाको शिक्षा स्तर के छ त्यो दिनुहोला, माध्यमिक। अनि बाबुको पेसा के हो त्यो दिनुहोला, कृषि। त्यसपछि आमाको पेसा के हो त्यो दिनुहोला, आफ्नो कृषि। त्यसपछि भौगोलिक क्षेत्र तपाईँ के भन्न रुचाउनुहुन्छ, कुन क्षेत्रमा हुनुहुन्छ, म तराई त तराई। सिम्पली तपाईँ एउटा कुरा यो नोटिस गर्नु, जति पनि यो रातो लागेको छ, यो रातो वाला स्टारको, यसमा कम्पलसरी फर्म फिलअप गर्नै पर्ने हुन्छ तपाईँले। त्यसपछि अब यहाँ समूह वर्ग कृपया एकपटकमा एउटा मात्र अपडेट गर्नुहोस्, तस्बिर वा PDF file upload गर्नुहोस्। यहाँ भनेको छ यहाँ जेपिजी साइजको पनि हुन्छ या त जेपिजी फर्मेटको, PDF फर्मेटको, र अपलोड गरिएको तस्बिर कागजात 5 के भन्दा बढी हुनुहुन्न, त्योभन्दा कमैको राख्नुहोला। त्यसपछि देहाय समय समूहको विज्ञापन दरखास्त दिने उम्मेदवारले मागेको खण्डमा देहाय बमोजिम कागजात स्क्यान कपी अनिवार्य रूपमा अपलोड गर्नुपर्ने भनेको छ। अब तपाईँ कुन कुन छ त्यो तपाईँ चुज गर्नु, आदिवासी, मधेसी, दलित, अपाङ्ग, पिछडिएको क्षेत्र, यतिवटा अप्सन छ। त म आदिवासी जनजाति हो भने आदिवासी जनजाति क्लिक गर्छु सिम्पली यसमा क्लिक गरेर त्यसपछि अब यहाँ ब्राउजको अप्सन रहेछ, अब ब्राउजमा सिम्पली यसमा क्लिक गर्नु होला। ब्राउजमा अनि तपाईँ आफ्नो यहाँ आदिवासी जनजातिको यहाँ समूह वर्ग data has been successfully save update भइसक्यो। अब यहाँबाट भइसक्यो जुन देख्न सक्नुहुन्छ यहाँ आइसक्यो। सिम्पली यसमा ट्याप गर्छु होला, अर्कोमा क्लिक गरेर तपाईँले अर्को आउँछ। त्यसपछि अब तपाईँले यहाँ extra detail data has been successfully save भयो। अब सम्पर्कमा तपाईँ आउँछ। त्यसपछि contact detail data has been successfully update भयो। अब त्यसपछि शिक्षामा तपाईँ के गर्नु होला, अब नयाँ थप्नुहोस् र सिम्पली
यहाँ ट्याप गर्नु होला, एडको बटन रहेछ, एडमा क्लिक गर्नु होला। एडमा क्लिक गरेपछि select name, board name choose गर्नु, तपाईँले कहाँबाट पास गर्नुपर्छ। यहाँ तपाईँको ब्याचलर होइन, त मैले यहाँ पूर्वाञ्चल युनिभर्सिटी विराटनगर, त्यसको लेभल के रहेछ त्यो दिनु होला ब्याचलर्स। त्यसपछि फ्याकल्टी के छ त्यो दिनु होला। एजुकेसन तपाईँले कति ल्याउनु भएको छ मार्क त्यो दिनु होला होइन। जस्तै कि मेरो 52.8 रहेछ होइन, 52.8। अनि डिभिजन तपाईँ कुन थियो त्यो दिनु होला। त मेरो सेकेन्ड डिभिजन रहेको छ, सेकेन्ड होइन। त्यसपछि मेजर सब्जेक्ट, मेरो यहाँ मेजर सब्जेक्ट हेल्थ थियो, हेल्थ दिन्छु। त्यसपछि अब यहाँ डिस्क्रिप्सन यहाँ लेखिदिनु तपाईँ, I have passed in bachelor होइन, ब्याचलर डिग्री यति लेखिदिने। त्यसो भयो तपाईँको। यतिको टाइप दिनुपर्छ। एजुकेसन टाइपमा तपाईँले यहाँ दिनुहोला
गभर्मेन्ट अनि नन गभर्मेन्ट। त्यो गभर्मेन्टबाट पढ्नुपर्छ government, non government, non government. यहाँ तपाईँले गभर्मेन्ट छ भने गभर्मेन्ट दिनु होला। त्यसपछि पास डेट तपाईँले कहिले पास गर्छ त्यो दिनुपर्ने हुन्छ। त यहाँ मैले पास गरेको डेट दिन गइरहेको छु, तपाईँ आफ्नो पास भएको डेट तपाईँले दिनु होला, कहाँ तपाईँको त्यहाँ हुन्छ त्यो दिनु होला। म आफ्नो यहाँ पास डेट दिन गइरहेको छु 2075 भदौ 13 गते। अनि त्यसपछि अब यहाँ के भनेको छ तपाईँलाई होइन, यहाँ भनेको छ तपाईँलाई कृपया आफ्नो सम्पूर्ण कागजातहरू पिडिएफ ढाँचामा अपलोड, पिडिएफ ग्रेड सिट या मार्कसिट या क्यारेक्टर सर्टिफिकेट यहाँ तपाईँले पिडिएफमा दिनुपर्ने छ। यसमा ट्याप गर्नु, ब्राउजमा क्लिक गर्नुहुन्छ। त्यसपछि आएको रहेछ देख्न सक्नुहुन्छ। यहाँ रहेको छ ब्याचलर ट्रान्सक्रिप्ट, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहुन्छ। त्यसपछि यहाँ देख्नुहुन्छ यहाँ लिइसक्यो। यदि सपोर्ट गर्छ भने यहाँ नाम लिन्छ, जस्तै होइन ब्याचलर ट्रान्सक्रिप्ट पिडिएफ। अब त्यसपछि तपाईँले यहाँ क्यारेक्टर सर्टिफिकेटमा क्लिक गर्नुहोला, यहाँ यसमा क्लिक गर्नुहोला, यसमा ब्राउजमा, त्यसपछि यसमा क्लिक गर्छ। त्यसपछि यो पनि सपोर्ट लिइहाल्यो, यहाँ हेर्न सक्नुहुन्छ लेखेर आयो तपाईँको ब्याचलर क्यारेक्टर पिडिएफ। अब तपाईँले यहाँ के भनेको छ, यदि तपाईँले विदेशबाट पढ्नुभएको छ भने यहाँबाट इक्विभ्यालेन्ट सर्टिफिकेट हो, तपाईँ विदेशबाट पढ्नुभएको छ भने त्यो इक्विभ्यालेन्ट सर्टिफिकेट दिनुपर्ने हुन्छ। छैन भने तपाईँले दिनु पर्दैन, नेपालमा पढ्नुहुन्छ यो दिनु पर्दैन, कम्पलसरी छैन। विदेशबाट जो पढेको छ त्यो होइन त्रिभुवन युनिभर्सिटीबाट इक्विभ्यालेन्ट समकक्षता सर्टिफिकेट बनाउनु पर्छ, छैन भने त्यसपछि यहाँ सेभ गरिदिनु, क्लिक गर्नु होला। सेभमा क्लिक गर्छ, त्यसपछि तपाईँको एजुकेसन डिटेल सक्सेसफुली सेभ लेखेर आयो। अब
पनि तपाईँले दिनु छैन भने तपाईँले दिनु पर्दैन। यो तपाईँ नयाँ हुनुहुन्छ, तपाईँले तालिम पर्दैन। यदि तपाईँले जस्तै कि कम्प्युटर भन्न चाहनुहुन्छ त्यसको तालिम छ, तपाईँ कुनैमा ट्रेनिङ लिनुहुन्छ त्यो सर्टिफिकेट तपाईँले यहाँ दिनुपर्छ। छैन भने तपाईँले यहाँ नेक्स्ट हुन्छ, जस्तै कि म नयाँ थप्नु जस्ट इक्जाम्पलको लागि भनेको छु, यहाँ डेमोको लागि तालिम दिने संस्थाको नाम, तालिमको नाम के हो, कति प्रतिशत पाउनुभयो, कुन ग्रेडमा पास हुनुभयो, कहिलेदेखि कहिलेसम्म, त्यसपछि तालिमको अवधि कहिलेदेखि कहिलेसम्म छ र आफ्नो तपाईँको जुन सर्टिफिकेट पाउनुभयो त्यो तपाईँले यहाँ स्क्यान गरेर तपाईँले यहाँ अपलोड गर्नुपर्ने हुन्छ। अहिलेको लागि म रद्द गरिदिन्छु, यसलाई क्यान्सल गरिदिन्छु। त्यसपछि अर्को गर्छु। अब व्यावसायिक परिचय, यो तपाईँले स्पेसली काउन्सिलबाट हुन्छ तपाईँको, त्यो तपाईँले त्यो दिन्छ स्वास्थ्यको लागि, मतलब जुन हेल्थवालाहरू खोल्छ पब्लिक त्यो त्यसमा हुन्छ। त्यसपछि यसलाई यो पनि अहिलेको लागि नयाँ थप्नुहोस् भने तपाईँले हेर्न सक्नुहुन्छ। प्रमाणपत्र दिने काउन्सिल जुन रहेको छ यहाँ, त्यसपछि किसिम अस्थायी अस्थायी, दर्ता नम्बर, जारी मिति, नवीकरण, इस्वी सम्बन्ध, विक्रम सम्बन्ध र छ। त्यसपछि वैधता मिति कहिलेदेखि कहिलेसम्म, यसको एक्सपायरी डेट, कागजात अगाडिको भाग, कागजात पछाडिको भाग, यो यसरी रहन्छ। यो पनि जेपिजी पिएनजीमा लिन्छ, छ भने दिनु, छैन भने दिनु पर्दैन। अहिलेको लागि यसलाई रद्द गरिदिन्छु। त्यसपछि अब यहाँ अर्को क्लिक गर्नु तपाईँले, त्यो अर्को क्लिक गरेर त्यसपछि अनुभव माग्छ, अनुभव विवरण छ भने भर्नुहोस्। यो एक्ज्याक्टमा तपाईँले कम्पलसरी भनेको छैन, छ भने दिनु, छैन भने नदिँदा पनि हुन्छ। आन्तरिक कोटा र उमेर ढिलाइको लागि यो तपाईँलाई चाहिन्छ अनुभव, यसलाई पनि तपाईँले के गर्नु, स्किप गर्न सक्नुहुन्छ। त्यसपछि अब यहाँ अर्को अप्सन छ, सिम्पली अर्कोमा क्लिक गर्नु। अब तपाईँको यो लास्ट आइसक्यो र तपाईँको कागजातको यो कागजातको विवरण, तपाईँको स्क्यान गरेको फोटो, यो उम्मेदवार हालै सालै खिचेको फोटो अनिवार्य अपलोड गर्नु। त्यसपछि तपाईँको स्क्यान गरेको हस्ताक्षर, सिग्नेचर, साइन चाहिन्छ। त्यसपछि यहाँ तपाईँको नागरिकता प्रमाणपत्र, उम्मेदवारको नागरिकता अनिवार्य अपलोड, फ्रन्ट साइड भनेको अगाडिको, ब्याक साइड भनेको पछाडिको। यो यहाँ कुन कुन फर्मेटमा लिन्छ फोटोको, जेपिजी, पिएनजी, जेपिजी। पिडिएफमा यहाँ लिँदैन, यो तिनवटा फर्मेटमा लिन्छ। अब सिम्पली तपाईँले पिपी साइजको फोटो अपलोड गर्नुहुन्छ, यहाँ फोटो अपलोड गर्नु सिम्पली लेखेको छ, सिम्पली यसमा ट्याप गर्नु होला। त फोटो पिपी साइज गर्नु सिम्पली यसमा click, all detail data has been successful save. त्यसपछि अब यहाँ पिपी साइजको फोटो यहाँ अपलोड लिइसकेछ, देख्न सक्नुहुन्छ। यहाँ अलिकति ब्लर देखाउँछ, अब क्लियर देखाउँछ। त्यसपछि फोटो अपलोड गर्नुहोस् भने यहाँ सिग्नेचरको साइनको सिम्पली यसमा क्लिक गर्नु तपाईँले यहाँ देख्न पनि लिइसकेछ, देख्न सक्नुहुन्छ साइनको। त्यसपछि यहाँ पिपी साइजको फोटो। अब त्यसपछि यहाँ भनेको छ यदि तपाईँ केही मिस्टेक छ, मतलब मिस्टेक छ भने तपाईँले यहाँबाट यहाँ रहेको छ प्रतिस्थापन रहेको छ, सिम्पली यसमा क्लिक गरेर तपाईँले हटाउन सक्नुहुन्छ, रिमुभ गर्न सक्नुहुन्छ, एडिट गर्न सक्नुहुन्छ। त्यसपछि अब नागरिकता अगाडि पछिको अपलोड वा बदल्नु सिम्पली यसमा ट्याप गर्नु होला। त्यसपछि नागरिकता सकेछ, नागरिकता सिटिजनसिप फ्रन्ट यहाँ फाइलको नेम आएको छ। त्यसपछि ब्याक साइडको सिम्पली यहाँ simply null detail data has successful यो पनि लिइसकेछ, जुन देख्न सक्नुहुन्छ यहाँ र यहाँ नागरिकता अगाडिपट्टिको, नागरिकता पछाडिपट्टिको फाइल नेम रहेछ। त्यसपछि अर्को अप्सन रहेछ, सिम्पली अर्कोमा क्लिक गरेर तपाईँले क्लिक गर्न सक्नुहुन्छ। र यहाँबाट तपाईँले
अब यहाँ
तिनवटा लाइन रहेछ, यहाँ यसमा पनि क्लिक गर्न सक्नुहुन्छ। यहाँ तलबाट पनि देखाइरहेको छु, जुन देख्न सक्नुहुन्छ यहाँ तल पनि यहाँ देखाइरहेको छु कुनमा तपाईँले भर्न चाहन्छ। त्यसमा सुरुमै खोल्दाखेरि तपाईँ यस्तै देखाउँछ। अब तपाईँले सर्वप्रथम यहाँ यसमा क्लिक गर्नुहोला, यो तिनवटा धर्को लाइनमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ भ्याकेन्सीको अप्सन रहेछ, भ्याकेन्सीको अप्सनमा क्लिक गर्नुहोला। यहाँ भ्याकेन्सीमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहुन्छ त्यसपछि देख्न सक्नुहुन्छ स्क्रोल डाउन गर्नुहोला। त्यसपछि तपाईँ कहाँबाट भर्दै हुनुहुन्छ त्यो ठाउँ चुज गर्नुहोला। जस्तै कि यहाँ धनकुटा अफिस, जलेश्वर, काठमाडौँ, काठमाडौँको चाहिँ दुईवटा दिएको छ, पोखराको, बुटवलको, सुर्खेतको, त्यस्तै दिपायलको, यहाँ जम्मा 8वटा छ। एउटा चाहिँ काठमाडौँको एक्स्ट्रा देखाएको छ, नत्र बाद बाँकी सबै प्रदेश एउटा एउटा। अब जस्तै कि म इक्जाम्पल यहाँ जलेश्वरबाट भर्न गइरहेको छु। जलेश्वर यानि कि हाम्रो मध्य प्रदेश, यानि कि यसको लाहान र वीरगन्जमा पनि सेन्टर हुन्छ। जलेश्वरमा त हुन्छ हुन्छ, यसको एक्स्ट्रा लाहान प्लस धनुषा भन्ने प्लस तपाईँको त्यससँगै तपाईँको वीरगन्जको पनि हुन्छ। अब यहाँ जानु होला 2 नम्बरमा, अनि यहाँ लेखेको छ पोस्ट नासु आसो र, अनि भ्यू अल डिटेल्समा क्लिक गर्नु होला। यहाँ यसमा क्लिक गर्नुहुन्छ त्यसपछि तपाईँ यस्तो इन्टरफेसमा देख्न सक्नुहुन्छ। अब तपाईँले यहाँ जम्मा कतिवटा खुलाएको छ, खुल्लामा सामान्य प्रशासनमा यहाँ देख्न सक्नुहुन्छ, सामान्य प्रशासनमा 3, न्यायमा जस्तै सामान्य प्रशासनमा मैले टिक लगाएँ। त्यस्तै तपाईँको यहाँ आदिवासी जनजातिमा यहाँ 1 है, 1 छ, आदिवासी जनजातिमा सामान्य प्रशासनमा 1 छ, यहाँ यसमा टिक लगाएँ। त्यसपछि तपाईँ के हुनुहुन्छ त्यसमा टिक लगाउनु होला। अब यहाँ जम्मा यति छ तपाईँको, यो सँगै म आदिवासी प्लस खुल्ला हो, तपाईँ महिला, मधेसी, दलित हुनुहुन्छ भने त्यसमा टिक लगाउनु पर्ने हुन्छ कुन फिल्डमा। त्यसपछि तपाईँको do you have minimum qualification, तपाईँको होइन शैक्षिक योग्यता छ न्यूनतम, यस। त्यसपछि तपाईँले कुन फ्याकल्टी हो चुज अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहोस्, त्यसपछि तपाईँको कुन हो त्यसमा क्लिक गर्नुहोला। जस्तै कि मेरो एजुकेसन हो भने एजुकेसनमा मैले टिक लगाएँ। त्यसपछि तपाईँको मेजर सब्जेक्ट अफ मिनिमम तपाईँ के छ मेजर सब्जेक्ट, त्यसमा होइन टिक लगाउनु पर्ने हुन्छ। त्यसपछि यहाँ लगाइसकेपछि त्यसपछि यहाँ आफ्नो यहाँ दिइसकेपछि हालिसकेपछि मेन्सन गरिसकेपछि अब तपाईँको चुज इक्जाम सेन्टर लोकेसन तिनवटा अप्सन आउँछ। जस्तै मैले अघि नै भने यहाँ तिनवटा हाम्रो यो जलेश्वरबाट सिराहा इक्जाम सेन्टर लाहान हुन्छ, वीरगन्ज इक्जाम सेन्टर पर्सा हुन्छ, जलेश्वर अफिस महोत्तरी हुन्छ। मेन चाहिँ जलेश्वर अफिस हो, बाद बाँकी यताको तपाईँको ब्रान्चेस जस्तै दिएको छ। त मेरो नजिक हुन्छ भने म यहाँ लाहान चुज गरेँ, सिराहा इक्जाम सेन्टर लाहान, यसमा मेरो नजिक हुन्छ, सप्तरी मेरो घर त्यही भएर। अनि तपाईँको यहाँ यस्तै यो सँगै तपाईँले जुन माथि दिनुभयो यहाँ माथि मागपत्र, यहाँ तपाईँले के भनेछ सुरुमा यहाँ note, please select all the service group and inclusive group quota of post that you may wish to apply for before submitting the application. अब तपाईँले यहाँ माथि देख्नुभयो, अब तपाईँको यहाँ रिक्वायर कोटा, अब तपाईँले के गर्नुपर्छ यहाँ यसमा I accept the terms and condition of PSC यसमा टिक लगाउनु म होइन यसको टिक लगाउनु। त्यसपछि एप्लाईको अप्सन रहेछ, एप्लाईमा क्लिक गर्नु होला। यहाँ एप्लाईको अप्सन रहेछ, एप्लाईमा क्लिक गर्नु। त्यसपछि देख्न सक्नुहुन्छ तपाईँ यहाँ लेखेको छ तपाईँको यस कन्फर्ममा। अब तपाईँले यहाँ माथि भनेको छ तपाईँले जुन यहाँ देख्न सक्नुहुन्छ यहाँ ग्रुपमा यति। अब यो सँगै तल देख्न सक्नुहुन्छ यहाँ भनेको छ तपाईँलाई exam centre Siraha, exam centre Lahan, faculty education, subject health Nepali. अब माथि विवरण ठिक छ कि छैन यकिन भए मात्र यस कन्फर्म गरेर अगाडि बढ्नुहोला। एकचोटि यस कन्फर्म भएको विज्ञापन सच्याउन मिल्ने छैन। यदि माथिको विवरण ठिक नभएको खण्डमा क्यान्सलमा क्लिक गरी पुनः सच्याई अगाडि बढ्न मिल्नेछ। यदि तपाईँ एकचोटि कन्फर्मेसन गरिसकेपछि त्यसपछि तपाईँले फेरि रिपिटेसन तपाईँले यहाँ करेक्सन गर्न पाउनुहुन्न। त्यही भएर तपाईँले ध्यानपूर्वक एकचोटि मजाले चेकआउट गरेर फारम भर्नुपर्ने हुन्छ। केही डाटा तपाईँको मिसिङ छ, केही नै छुटेछ भने तपाईँले फेरि यहाँ एड गर्न सक्नुहुन्छ। यदि एकचोटि तपाईँले एड र एडिट गरिसकेपछि होइन तपाईँले सबमिट गरिसकेपछि फेरि तपाईँले सच्याउन मिल्ने छैन, करेक्सन गर्न पाउनुहुन्न। त्यही भएर एकचोटि मजाले चेकआउट ध्यानपूर्वक गर्नु। त्यसपछि अब यस कन्फर्मको अप्सन रहेछ, यस कन्फर्ममा क्लिक गर्नुहोला। त्यसपछि तपाईँ यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ, सक्सेस आयो। अब तपाईँले यसको लागि online payment pay applied advertisement click गर्नु, यसमा क्लिक गर्नुहोस्। त्यसपछि देख्नुहुन्छ तपाईँ यस्तो इन्टरफेस जस्ट आउँछ। यो जुन यहाँ देख्न सक्नुहुन्छ नेपाल न्याय नेपाल प्रशासन, यसमा पेको अप्सन चाहिँ पेमा क्लिक गर्नुहोला। पेमा क्लिक गरेर चाहिँ त्यसपछि तपाईँको यहाँ अब चुज गर्नुपर्ने हुन्छ ब्याङ्क अप्सन। ब्याङ्कमा तपाईँले आफ्नो चुज गर्नुहोला। यहाँ चारवटा ब्याङ्क अप्सन आएको छ, राष्ट्रिय वाणिज्य ब्याङ्क, एनआइसी एसिया, Global IME bank, Kumari bank. चारवटाबाट तपाईँले जुन सजिलो लाग्छ त्यही चुज गर्नु। म चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क यहाँ चुज गरेँ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ, पेमेन्ट मेथड अनलाइन पेमेन्ट रहेछ। अनलाइन पेमेन्ट, यहाँ अनलाइन पेमेन्टमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु, त्यसपछि यहाँ स्क्रोल डाउन गर्नुहोला। नेक्स्ट अप्सन रहेछ, नेक्स्टमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहुन्छ, त्यसपछि तपाईँ यस्तो इन्टरफेस देख्ने गर्ने विकल्प छान्नुहोस्। अब यहाँ रहेको छ कनेक्ट आइपिएस, ई सेवा, आइएमई पे, खल्ती। यो चारवटाबाट तपाईँले जुन सजिलो लाग्छ, जुन चलाउनुहुन्छ, त्यहीबाट पेमेन्ट गर्न सक्नुहुन्छ। म चाहिँ प्रिफर गर्छु तपाईँलाई कनेक्ट आइपिएस, किनभने ई सेवा, आइएमई पे र खल्तीबाट तपाईँले पेमेन्ट गर्नुहुन्छ, 5 रुपियाँ काट्छ, तर कनेक्ट आइपिएसबाट 2 रुपियाँ मात्र काट्छ। म चाहिँ अहिले ई सेवाबाट पेमेन्ट गर्ने गरिरहेको छु, म यही चलाउँछु। ई सेवामा क्लिक गरेँ। त्यसपछि यहाँ देख्नुहुन्छ, तपाईँ तल जानुहोला। अब यहाँ ई सेवाको ID, mobile number, email address या पासवर्ड हालेर तपाईँले लगइन गर्नु। तपाईँको ई सेवा या तपाईँको जुनसुकै वालेटमा जुनबाट पेमेन्ट हुन्छ, त्यो वालेटमा 905 रुपियाँभन्दा बढी हुनु पर्यो, किनभने 900 रुपियाँ तपाईँको चार्ज काट्छ, प्लस 5 रुपियाँ तपाईँको जुन सर्भिस चार्ज हुन्छ त्यो काट्छ। अनि 905 रुपियाँभन्दा बढी भयो भने तपाईँको पेमेन्ट अटोमेटिक हुन्छ। अनि त्यसपछि तपाईँको होइन ओटिपी कोड आउँछ। त्यो ओटिपी कोड हालेपछि त्यसपछि तपाईँ त्यहाँ सक्सेस लेखेर देखाउँछ। तर मेरोमा चाहिँ डेमोको लागि रहेछ भने यहाँ मेरो फेल देखाउँछ, किनभने मेरोमा पैसा छैन, मैले डेमोको लागि मात्र देखाएको छु। अब यहाँ इमेल एन्ड मोबाइल नम्बर यसमा हालेर अगाडि बढाउँछ। देखिन्छ, फेलर देखायो, "Sorry, your request failed." अनि तल यहाँ देख्न सक्नुहुन्छ, "You do not have enough balance to continue this transaction." अब मेरो फेल देखायो, किनभने मेरो ई सेवा एकाउन्टमा 905 रुपियाँ छैन, 00 पैसा छ। मैले डेमोको लागि देखाएँ। अब यसरी गर्नु, तपाईँको मोबाइलमा ओटिपी कोड जान्छ एसएमएसमा, त्यो ओटिपी कोड हाल्नुहुन्छ यहाँ तपाईँको त्यहाँ होइन। त्यसपछि तपाईँको सक्सेस लेखेर त्यसपछि तपाईँ अटोमेटिक पेमेन्ट हुन्छ। यसरी तपाईँले अनलाइन फारम भर्न सक्नुहुन्छ। नायब सुब्बाको लोक सेवा आयोगले जुन निकालेको छ विज्ञापन, जुन विज्ञापनमा तपाईँले यसरी अनलाइन फारम पेमेन्टसहित स्टेप बाई स्टेप तपाईँले सिकाएको छु। कुनै पनि दुविधा छ, प्रब्लम छ भने मलाई कमेन्ट गर्नुहोला। मैले सोसियल मिडियाको लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट पनि तपाईँले मलाई होइन कन्ट्याक्ट गर्न सक्नुहुन्छ, मेसेज गर्नुहुन्छ। कुनै दुविधा छ भने या त तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो, लाइक, सेयर, सब्सक्राइब गर्नु साथै फेसबुक र टिकटक पनि, फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ। त्यहाँ पनि तपाईँले यस्तै भिडियो पाउन सक्नुहुन्छ र यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब, बेल आइकनलाई पनि प्रेस गरेर राख्न सक्नुहुन्छ। र तपाईँले सबै लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु। तपाईँले अनलाइन फारम, पिडिएफ लिङ्क, तपाईँले भ्याकेन्सी लिङ्क सबै डिस्क्रिप्सन बक्समा पाउन सक्नुहुन्छ। Thank you so much.